है साथीहरू, आज फेरि मैले चाहिँ अफिस जाने बेलामा यस्तो गिलो रोटी बनाएर खाने निदो गरेँ के। खानाहरू खास खानु मन लाग्दैन के साथीहरू। गुड मर्निङ, गुड मर्निङ भन्ने बिर्सिन्छु क्या जहिले है साथीहरू। गुड मर्निङ, शुभ बिहानै आइतबारको है, शुभ सन्डे है। अनि मैले चाहिँ यसरी बनाउने निदो गरेको, आज खाएर जाने गरेको है। गुड मर्निङ साथीहरू, आज चाहिँ मैले फेरि आइतबारको दिन होइन, ढोका पनि लाग्दैन के है। आइतबारको दिन चिया र रोटी खाएर चाहिँ काममा जाने अनि अफिस जाने निर्णय गरेँ। रोटी चाहिँ मैले आज आँटाको गिलो रोटी बनाएको छु कि। सर्वप्रथम त गुड मर्निङ। आज चाहिँ म ढिलो उठेको 7:30 बजे मात्रै है, किनभने खुट्टा दुखेर राति निदाउन सकिएन। अनि अहिले चाहिँ उठेर नुहाइधुवाइ गरेर पनि म आइसकेको, टाउको चाहिँ नुहाइनँ, जिउ मात्रै। र मैले चाहिँ रोटी बनाउनलाई चाहिँ रेडी गरेको छु आँटा। अब चाहिँ म रोटी बनाउन थाल्छु भन्नु पनि भएन, यसरी रोटी बनाउँदैछु। यसरी आँटा, अब यसलाई चाहिँ यहाँ चुइँ पारेर हालेर यसरी रोटी बनाउने। अब यसलाई चाहिँ हामी के गर्छौँ त, फर्काउँछौँ है, यसरी फर्काउँछौँ। डढ्नु डढ्नु आँटेछ है। मलाई चाहिँ फेरि यस्तो कालो भएको रोटी मनपर्छ क्या। यो चाहिँ गिलो रोटी के, यो सुक्खा रोटी होइन। आज चाहिँ मलाई सुक्खा रोटी नै बनाउँछु भन्थेँ सधैँको जसरी, किन उयो सिद्धिएको रहेछ क्या, आँटा अलिकति रहेछ। अब ढिलो उठेपछि हुन्छ त। अनि यो रोटीसँग यो खानु, यो चाहिँ अघि नै मैले बनाइहालेँ, भिडियो बनाउँछु भन्दा भन्दा जहिले बिर्सिन्छु क्या बुढी मान्छे। अनि मैले खानु भनेको आज यही हो, दुईवटा अन्डा, यो दुईवटा रोटी, यो चिया। ए चिया फेरि मसला बिना के खानु होइन, मिठो पारेर खान्न चिया, फिका चिया खानु छ त्यही पनि गरेर।
साहब बहुत कड़क है क्या?
अब दबाई खाने है, दबाई बिना त बाँच्नै सकिँदैन। अनि दबाई त खानु पर्यो साथीहरू है, के गर्नु, एक्लो जिन्दगी दबाई खाएर भए पनि बाँच्नुपर्छ कि, सास हुन्छ आस हुन्छ अरे नि त है। पानीको बोतल चाहिँ उहाँ छ। अब म चाहिँ दबाई खान्छु, यो चाहिँ खाली पेटमा खाने दबाई हो। रोटी त बनिसकेको छ, त्यसपछि खाना खाएर खाने दबाईहरू। यही हो जिन्दगी, यसरी जिउँदैछु। एक्लो मान्छे गाह्रो छ कि टिकटकमा कि यस्तै भ्युज स्युज त छैन, र पनि बनाउनु मनपर्छ। किनभने हामी जस्तो छट्टफट्ट नगर्ने कि भ्युज जाँदैन क्या, कसैले भिडियो हेर्दैन त कहाँ जान्छ, कहाँ सब्सक्राइब हुन्छ। हामी चाहिँ अरूको भिडियो खोतली खोतली हेर्छौँ होइन, सब्सक्राइब गर्छौँ नि, तर हाम्रो गर्दैनन् क्या। हामी किन चट्टफट्ट च्यानक चुनुक हुँदैन नि त, त्यो भएको भएर पनि होला साथीहरू। ल पछि फेरि भेटौँ रोटी खाने बेलामा। यही हो हाम्रो रुम।
के नाते मुझे तो घास छीलनी पड़ेगी फिर।
मैं तो अपने गार्डन में घास छिलता हूँ।
आप अगर मंत्री होकर घास छीलते तो आपका पीए होने के नाते मुझे क्या करना पड़ेगा?
रोटी चाहिँ तयारी साथीहरू, मेरो खानेकुरा तयारी भयो। दुईवटा अन्डा, रोटी, चिया। अब यो खाएर म काममा जान्छु है साथीहरू। अब म यति खाएर चाहिँ काममा जाने हो। काम त गर्नु पर्यो, बुढी मान्छे भए पनि पाल्ने मान्छे नभएपछि त है। सबैपल्ट चियाको चुस्की, चिया फेरि एक माना खान्छु क्या म साथीहरू। डाइनिङ टेबल हेर्नु न मुढा। अब यस्तो मिठो हुन्छ नि यो रोटी, खाऊँ है। यो चाहिँ टिम्बुरको छोप हो, लसुन र टिम्बुर खोर्सानी हेर्नु त, खाए ल। यति मिठो भएछ क्या आमा, सोचेको पनि थिइनँ यति मिठो हुन्छ भनेर।
तेल धेर छैन, हेर्नु न, तेल धेर छैन। तेल चाहिँ कहाँ धेर हुन्छ है। 1 लिटर तेल ल्याएको 2 महिना भयो, पुऱ्याउँछु के, कमाइ छैन नि त, महँगाइ मात्रै छ अनि गाह्रो छ नि त जिउनलाई साथीहरू, त्यो भएर पुऱ्याएर खानुपर्छ। यस्तै उसिने तुसिनेको यस्तोहरू, ए हेर्नु है, फाक्का पार्ने अनि यसलाई यहाँ टिमुरमा चप्प चोब्ने अनि यसरी खप्प खाने।